Okay, dear students, great good morning. र आज हामी एकदमै इम्पोर्टेन्ट लेसन पढ्न गइरहेका छौँ, जसलाई हामी trigonometric ratios of some special angles पनि भन्छौँ है। यो स्ट्यान्डर्ड एङ्गल्सहरू के के हो भन्ने बुझ्नुपर्छ। फर्स्ट त यो मतलब यो लेसन सुरु गर्नु अगाडि चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भने you have to understand that कि first you have to know standard angles भनेको के हो। स्ट्यान्डर्ड एङ्गल्स भनेको यस्तो खालको एङ्गल्स हो जुन एउटा एकदम फिक्स्ड एङ्गलको भ्याल्यु हुन्छ। जस्तै इक्जाम्पलको लागि तिमीहरूले यहाँ हेर्न सक्छौ, साइन जिरो, साइन जिरो भनेको जिरो। यो चाहिँ घोक्नुपर्छ, मतलब यो चाहिँ एउटा स्ट्यान्डर्ड एङ्गल होइन। जस्तै ए प्लस बीको होल स्क्वायर भनेको A square plus two AB plus B square भनेर फर्मुला छ। यो पनि ट्याक्कै फर्मुला फर स्ट्यान्डर्ड एङ्गल्स हो। साइन जिरो भनेको जिरो, साइन 30 डिग्री र स्ट्यान्डर्ड एङ्गलहरूमा पर्छ 0, 30 degree, 45 degree, 60 degree र 90 डिग्री। अहिले त्यहाँ मैले यति नै पढ्दा हुन्छ, मतलब 90 डिग्रीभन्दा माथि पनि पढ्नुपर्छ 10 क्लासमा। अनि माथिल्लो क्लासमा भनेको यहाँ पछाडि 120 डिग्री हुन्छ, 120 डिग्री पछाडि 150 डिग्री पनि हुन्छ, 180 डिग्री पनि हुन्छ होइन, धेरै डिग्रीहरू हुन्छ। तर त्यहाँ मैले अहिले 90 डिग्रीसम्म पढ्ने हो। फर्स्ट त साइन जिरो भनेको जिरो, साइन 30 डिग्री भनेको 1/2, साइन 45 डिग्री भनेको 1/√2, sine 60 degree is equal to √3/2 र साइन 90 भनेको वान। यसरी यो त्यहाँ मैले साइनको जान्यो भने अरू सबै निकाल्न सक्छु। जस्तै इक्जाम्पल साइनको सर र यसरी गछ भने अब यसको उल्टो चाहिँ यसरी आउँछ, हेर त, 1, √3/2, 1/√2, 1/2, 0, हेर त हो, कसको चाहिँ त्यसरी आउँदो रहेछ। मतलब साइनको ट्याक्क उल्टो उल्टो हुँदै चाहिँ फेरि के कसको साइनको 90 डिग्री भनेको कसको 0 डिग्री हो भन्ने बुझ्नु पऱ्यो क्या। दुइटैको भ्यालु वान, अनि √3/2, 1/√2 दुइटैको एउटै हुन्छ। 45 डिग्री भनेको मिडलमा छ, so sine 45 and cos 45 degree is 1/√2। अनि अरू चाहिँ यताको 1/2 भनेको यताको 60 डिग्री भयो र साइन जिरो भनेको जिरो हो भने कस 90 भनेको जिरो हुने भयो। ट्याक्क यो रेसिप्रोकल है, यो चाहिँ त्यो मैले बुझ्नुपर्छ। अब सर ट्यानको हामी कसरी सम्झ्यौँ भनेर भन्छौँ भने म एउटा त्यो मलाई फर्मुला लेखिदिन्छु। जस्तै यो त सबै घोक्दा हुन्छ होइन, यो त त्यहाँ मैले त्यस्तो होइन कि सबै घोक्दा नै हुन्छ मतलब, तर हेर ट्यानको फर्मुला पनि छ होइन। जस्तै त्यहाँ मैले ट्यान भनेको के हुन्छ भने जस्तै ट्यान अल्फा भनौँ न होइन, अहिलेलाई होइन, साइन अहिले as it is sine alpha upon cos alpha हुन्छ, कस अल्फा हुन्छ, कस अल्फा हुन्छ है, अपन कस अल्फा हुन्छ। हेर त, मतलब ट्यान थिटा भनेको sine theta upon cos theta हो। यदि तिमीहरूले साइन थिटा र कस थिटालाई डिभाइड गर्यौ भने तिमीहरूको के आउँछ? ट्यान थिटा आउँछ। जस्तै इक्जाम्पलको लागि हेर्छौ भने हामीले ट्यान जिरो निकाल्न पर्यो भने, ल ओके त्यो त होइन सजिलो छ, र ट्यान 30 निकाल्न पर्यो भने हेर त, ट्यान 30 भनेको sine 30 upon cos 30 हो, हो कि होइन? भनेपछि sine 30 upon cos 30 म गर्छु है त। ट्यान 30 भनेको कति निकालौँ है त, sine 30 upon cos 30। ल हेर त, साइन 30 भनेको त्यो मैले हेर्छु माथि भ्याल्यु भने 1/2 हो, अपन हेर है कस 30 भनेको कति हो? √3/2 हो। अहिले √3/2 मैले हल्का √3/2 लेखेँ है, किनकि म उता सिम्पलमा गएँ ढिलो हुन्छ। सो is equal to हेर त, यो टू टू क्यान्सल भयो, √3 माथि जान्छ, ए sorry 1/2 into two upon √3 हुन्छ नि यो, हो कि होइन? 1/2 into two, हे यो टू अपन जान्छ भनेपछि यो डिभाइड गर्दाखेरि कति आउँदो रहेछ? 1/√3 आउँदो रहेछ है, 1/√3। सपोज अहिले रुटै लेखेँ है मैले, यस्तो आउँदो रहेछ। यो त्यसरी आएको है माथिको भ्यालु, यो जान्नु त पर्दैन खासै, मतलब फर्मुला यति याद राख, ट्यान भनेको साइन अपन कस हो, sine theta upon cos theta भनेको के हो? ट्यान थिटा हो। र यो दुईटा अपन गर न, हेर न, 1/√2 upon 1/√2 भनेको वान होइन, दुईटालाई डिभाइड गर त, ट्यान भन्छ ट्यान 45 डिग्री भनेको वान। अब यसमा पनि कटतिर जान्छौ भने अब यो कट सेक र कसेक त तिमीहरूले 10 कक्षामा गएर पढ्ने हो, तर अप्सनमा चाहिँ पढ्नुपर्छ होला। कट भनेको मतलब वान अपन ट्यान हो, कट भनेको के हो? वान अपन ट्यान हो, मतलब वान अपन जिरो अनडिफाइन्ड। अनि एउटा कुरा जहिले पनि याद राख, त्यो मैले क्यालकुलेटरमा पनि हान्न सक्छु, म यो तिमीलाई भनिदिइहाल्छु। यदि वान अपन जिरो क्यालकुलेटरमा हान्यो भने कहिले पनि भ्याल्यु आउँदैन, त्यसलाई के भन्छ? अनडिफाइन्ड भन्छ है। यो पनि तिमीहरूले बुझ्ने, मतलब हेर त, यो अपन यो कट भनेको के हो भने जहिले पनि याद राख है, साइन र कसेक रेसिप्रोकल हो। कस र सेक र ट्यान र कट। फेरि एकचोटि बुझ, साइन र कसेक है, को आउनु खोज्यो ल, साइन र कसेक, कस र सेक र ट्यान र कट अपोजिट, मतलब वान अपन हो क्या, रेसिप्रोकल हो। जस्तै कसेकको हेर न, 1 upon sine, 1 upon 0 undefined, 1 upon 1 by 2 2, 1 upon 1 by root 2 root 2, 1 upon root 3 by 2 2 by root 3, 1 upon 1 1, यसरी आएको क्या। मतलब कट सेक र कट भनेको वान अपन ट्यान हो, सेक भनेको वान अपन के अरे कस हो र कसेक भनेको वान अपन साइन हो। यसरी तिनवटाबाट तिमीहरूले गर्न सक्छौ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। ल, अहिले पछाडि त्यहाँ मैले यो टेबल्स यो पनि बनाउनु पर्छ है, यो टेबल्स बनाउनु पर्छ। अहिले जे जे पढाएको छ त्यही। अब डाइरेक्ट म एक्सर्साइजमा जान्छु। हेर कति सजिलो छ, अब चाहिँ ढुक्क सक्छौ क्या त्यहाँ है। ल हेर है, अब मैले तिमीहरूलाई अब कहिलेकाहीँ यस्तै आइदिन्छ क्या, प्रुभ that. हेर है कसरी आइदिन्छ भने अलिकति फन्ट ठुलो गरौँ है एकचोटि, अलिकति ह्याङ भएको छ, सरी। ल एरियल ब्ल्याकमा राख्छु यसलाई चाहिँ म 20 फन्टमा राख्छु। ओके, तिमीहरूलाई बेला बेलामा क्वेसन सोध्न सक्छ। कस्तो क्वेसन सोध्न सक्छ भने प्रुभ that, हेर है, prove that sine square है, साइन स्क्वायर, यो अलिकति इम्पोर्टेन्ट भएको हुनाले मैले दिएको है, degree 30 degree plus sine square 30 degree plus cos square 30 degree। ल कस स्क्वायर, अब बुझ्छौ क्या, अब सजिलो छ, म सिकाइहाल्छु नि। 30 degree is equal to 1 भनेर प्रुभ गर भन्यो भने अप्सनल म्याथलाई डबल लट्री लाउँछ है, सरसँग नि पढ्नु भएको छ त्यो अप्सनल म्याथमा यही हुन्छ sir. Okay, sine square plus cos square 30 degree is equal to 1 भनेर भन्छ भने पहिला त्यो एलएचएस लिन पर्यो हो, प्रुभ गर्ने के हो हामीले त्यो हेरौँ पर्यो होइन, एलएचएस होइन। अब हामीले यहाँ के लिन पर्यो, sine square 30 plus cos square 30 degree लिन पर्यो। मैले यतिलाई लेख्छु, यहाँ कपी पेस्ट हानौँ है। ल ल ओके, मैले यति एलएचएस लिएँ। अब एलएचएस लिए पछाडि अब भ्यालु हेर्न जान्छु है म। हेर साइन स्क्वायर 30 डिग्री भनेको माथि हेर त, साइन 30 डिग्री भनेको कति छ हेर त, साइन 30 डिग्री भनेको कति हो, 1/2 हो। अब थाहा हुनुपर्छ है भ्यालु। यो चाहिँ त्यहाँ मैले साइनको थाहा भयो भने कसको ट्यानको थाहा पाइहाल्छु, अरू खासै जान्नु नि पर्दैन, तर जानेको राम्रो है। 10 क्लासमा गएर जसले पढ्नुपर्छ, अनि कुनै कुनै अप्सनल म्याथमा छ क्या, त्यही भएर चाहिँ यो पढ। ओके, अब हेर त sine 30 degree square 30 degree plus cos square 30 degree भनेको, साइन 30 डिग्री भनेको कति रहेछ, 1/2 हो। भनेपछि मैले यहाँ के गर्छु, हेर गर 1/2 लेखिदिन्छु। साइन 30 भनेको यसको के हो, साइन स्क्वायर भनेको हुनाले अपनको यो होल स्क्वायर गर्न पर्यो क्या, बुझ्यौ? यो अब उसको होल स्क्वायर ल प्लस अब कस स्क्वायर 30 डिग्री भनेको माथि हेर के छ, कस 30 डिग्री भनेको के छ, √3/2 हो। यहाँ हेर त 1/2 √3/2 हो। अब म यहाँ पनि के गर्छु, कस स्क्वायर 30 डिग्री भएको हुनाले √3/2 लेख्छु। ओके, म अहिले रुट चाहिँ बनाउनै पर्ने भयो है, किनकि रफ हुन्छ हल्का, अहिलेलाई यताबाट लिन्छु, ल यस्तो लिन्छु। ल यो अहिले मैले यसरी बनाएँ है हल्का, किनभने अब त्यो सिम्बल उता कता खोजेर राख्ने त नि होइन। ल कति ठुलो बनाएको, ल ओके, मैले रुट अन्डर बनाइदिएँ। अब हेर त यस्तो भयो नि। अब यहाँ हामीले √3 अपन के हो, 2 हो, √3/2 को। अब यसमा चाहिँ हामीले होल स्क्वायर गर्न पऱ्यो कि यो चाहिँ के हो, होल स्क्वायर हो। हेर यसको के हो, होल स्क्वायर हो। ल ल बुझ्यौ, यो मैले √3/2, ए सरी यो अपन टू बाहिर हो है, यो अपन टू त बाहिर हो नि त, √3/2 हो कि यो अपन टू चाहिँ रुट अन्डरभित्र होइन क्या, रुट थ्री मात्रै भित्र हो है। रुट थ्री अपन टूको होल स्क्वायर। अब हेर त, त्यो मैले यति गरे पछाडि यहाँ हेर, वान अपन टूको होल स्क्वायर भनेको वानको स्क्वायर भनेको वान अपन फोर हो कि होइन? वान अपन फोर, ल वान अपन फोर प्लस हो, प्लस रुट थ्री बाई टूको होल स्क्वायर भनेको के हो भने रुट थ्रीको होल स्क्वायर जान्न पहिला होइन। रुट थ्रीको होल स्क्वायर भनेको root three into root three भनेको, रुट थ्री इन्टु रुट थ्री भनेको एउटा थ्री हो। जस्तै root a into root a भनेको एउटा ए हो, त्यस्तै गरेर root three into root three भनेको एउटा थ्री हो। रुट थ्रीको होल स्क्वायर भनेको के रहेछ? थ्री रहेछ। सो म यहाँ थ्री लेखिहाल्छु है। अपन टूको होल स्क्वायर भनेको कति हो? फोर भयो। अब one by four plus three by four भनेको कति हो? फोर अपन फोर हो, हो कि एलसिएम लिँदाखेरि त्यही आउनु न, one by four plus three by four, four four तल एउटै, वान प्लस थ्री फोर है, is equal to कति भयो? फोर भन्दा फोर। It means prove भएर त आरएचएस आयो कि आएन? हो। अब is equal to RHS, RHS prove भनेर लेख्न पर्यो, बुझ्यो? यो चाहिँ त्यहाँबाट एउटा प्याटर्न। अनि त्यहाँबाट एउटा यहाँबाट थाहा भयो कि एउटा हामीसँग फर्मुला रहेछ, के रहेछ भन्ने एउटा फर्मुला साइन स्क्वायर। मैले अहिले यसलाई यसो यसलाई यस्तो गरेर, हुन त अघिकै छ होला, कन्ट्रोल बी, ल हेर है। अब एउटा म फर्मुला लेखिदिन्छु, मतलब यो जान्नुपर्ने हुन्छ सबैले होइन। फर्मुला चाहिँ के हुने भयो भने साइन स्क्वायर थिटा के रहेछ? साइन स्क्वायर थिटा मान है, यसलाई अल्फा भन्ने माने नै हुन्छ अहिले, अल्फा कस स्क्वायर अल्फा। ल sine square alpha plus cos square alpha भनेको के रहेछ? वान रहेछ भन्ने पनि बुझिन्छ। मतलब हेरे यसको ठाउँमा अल्फा, यसको ठाउँमा अल्फा राखिदियो भने एउटै एउटै एङ्गल छ नि त। So sine square theta plus cos square theta भनेको के रहेछ? वान रहेछ भ्याल्यु है। यो अब एउटा फर्मुला पनि हो, यसरी त्यहाँ मैले प्रुफ पनि गरिदिउँ नि त।
सर अब त्यो 30 सर।
हजुर हजुर,
यो 30 30को अरू दुइटै एउटै एङ्गल आयो भने पनि एन्सर वान नै आउँछ।
वान नै आउँछ। यस्तो यहाँ त्यहाँ मैले साइन स्क्वायर 60 डिग्री राख, यहाँ पनि 60 डिग्री राख्यो भने वान नै आउँछ है, बुझ्यौ? साइन स्क्वायर 45 डिग्री राख, कस स्क्वायर 45 डिग्री राख, वान नै आउँछ। जस्तै हेर न, अब यहाँ हामीले साइन स्क्वायर 45 डिग्री राख्यौँ भने वान बाई रुट टूको whole square plus one by root टूको whole square भनेको one by two plus one by two, two by two one, बुझ्यौ? वान नै आउँछ, किनकि त्यो एउटै यहाँ फर्मुला नै त्यही हो कि, मतलब sine square theta plus cos square theta भनेको वान नै हुनुपर्छ। ल ओके, अब म यसो त्यहाँलाई यहाँ हेर त एक्सर्साइज नम्बर 2 पेज नम्बर 245तिर यहाँ कति धेरै छ होइन, 246तिर हेर त, त्यहाँ प्रुभ गर्ने कति धेरै छ, मतलब फाइन्ड the value of भनेर भने आएर त। अब त्यहाँ मलाई find the value of, find the value of, म सबैमा यो एट the rate नै युज गर्छु है, मतलब हेऱ्यो यस्तो खालको साइन युज गर्छु है यो, किनकि यसमा धेरै भुल्नु हुँदैन आयो भने। ल के पनि त्यस्तोमा युज त गर्नु पर्दैन। ओके, फर्स्टकै हेरौँ है त, पेज नम्बर 246 ए को हेर त, ट्यान स्क्वायर 45 डिग्री, त्यहाँ मैले सबै गरिदिन सक्छु। अब मैले के गर्नु पर्दैन जस्तो लाग्छ। अब यति फर्मुला जान्ने हो, अब झ्यापझुप हान्ने हो, plus cos square 45 degree, cos square 45 degree। ल ल यो त्यहाँ मलाई सोधेछ। अब त्यहाँ मैले के गर्ने, भ्यालु निकाल। ट्यान 45 डिग्री भनेको कति होला माथि हेरौँ है एकचोटि है। ट्यान 45 डिग्री भनेको कति रहेछ हेर, tan square 40 degree, tan 45 degree भनेको हाम्रो वान अपन वानै हो, sorry one upon root two upon one upon root two गर्दाखेरि कति हुन्छ, वान आउँछ। हेर त ट्यान 45 भने वान भनेपछि मैले यो ट्यान स्क्वायर 45 डिग्रीको ठाउँमा कति राख्छु, यहाँ चाहिँ वान लेख्छु है। ल ल ओके, यो सब नोटमा हुनुपर्छ है। ट्यान स्क्वायर 45 डिग्री भनेको वानको स्क्वायर हो है, वानको होल स्क्वायर हो। ल वानको whole square tan 45 degree। अब plus cos square 45 degree भनेको त्यहाँ मैले हेऱ्यो भने वान अपन रुट टू हो क्या है, वान अपन रुट टू। ल फेरि यो उस बनाउनु पर्यो, वान अपन ल म यो बनाइदिन्छु। अब व्हाइट बोर्डतिर जाने है, उता सजिलो हुन्छ। ल 1 अपन रुट टू है, 1 अपन रुट टूको के हो फेरि होल स्क्वायर हो है, यो चाहिँ बिर्सिनु हुँदैन। 1 अपन रुट टूको कस स्क्वायर हो नि त, 1 अपन रुट टूको ल होल स्क्वायर। यति बुझ्यो है। अब यति बुझे पछाडि अब त्यो मैले के गर्ने हेर, यहाँ खोलिदिने। 1 स्क्वायर भनेको 1 प्लस 1 अपन रुट टूको होल स्क्वायर भनेको कति हो, 1 अपन कति हो, 2 हो, हो कि होइन? 1 को होल स्क्वायर भनेको 1, रुट टूको होल स्क्वायर भनेको 2। मैले अघि भने नि रुट टू इन्टु रुट टू भनेको 2। अब is equal to यो त आउँछ नि, अब 3 अपन टू हो। एलसिएम लिन त आउँछ नि, 1 प्लस 1 अपन टू भनेको। त्यो पनि एकचोटि कसैले गाह्रो पर्छ भने म यहाँबाट यसो बुझाइदिन्छु है त। जस्तै यहाँ मैले के देखेको भने 1 प्लस 1 अनि अपन चाहिँ हेरे हो कि अपन यस्तो हो कि खास है सबैमा 1 प्लस 1 अपन यहाँ हेर है 2 हो नि। अब यो 2 इन्टु 1 प्लस 1 अपन 2 हुन्छ क्या, 2 इन्टु 1 प्लस 1 अपन 2 मतलब 2 1 the 2 plus 1 भनेको 3 अपन 2 यसरी आएको, बुझ्यौ? ल यति यो चाहिँ यो पनि त्यो मैले यसरी नै सबै भ्याल्यु निकाल, हेर्दै भ्याल्यु निकाल, हेर्दै भ्याल्यु निकाल्दै गर्ने है। यो चाहिँ तिमीहरूले ट्राई गर्न सक्छौ। ओके म स्टप सेयर गर्छु एकचोटि। ओके अहिलेसम्म कतिको बुझेछौ, मतलब बुझेको पनि छौ होला। त्यही स्ट्यान्डर्ड एङ्गल जाने भने भ्याल्यु जाने भने त्यो मैले सबै गर्न सक्छौ है। ल ओके अब अर्को एउटा उस गरौँ है त, म व्हाइट बोर्ड सेयर गर्छु अब चाहिँ। ओके अब एउटा यो tan square 45 degree minus sine उस 30 डिग्री भन्ने एउटा गरौँ है त। ल टेक्स्टमा ल हेर है, जस्तै यहाँ के छ tan square 45 degree मैले अब हेरेर माथिपट्टि स्क्वायर लिन पर्ने हुन्छ। र tan square है, यो tan square अलिकति फरक फरक गरिदिन्छु है, 45 degree tan square 45 degree minus sine square 30 degree minus sine 30 ल साइन स्क्वायर है। ल tan square 45 degree minus sine square 30 degree upon यो चाहिँ कतिको हो भने ओ नम्बर है। ल upon tan 60 into cos 30, tan 60 into cos 30। ल मैले यो हालेछ है त। ल ल अब त्यहाँ मैले के गर्ने, यसको भ्याल्यु निकाल्ने हो। अब is equal to first त is equal to गरिहाल। अब हेर है के गर्ने। ल अब हेर त tan square 45 degree भनेको कति हो भन्ने जान्न पर्यो। tan 45 degree भनेको कति हो, 1 हो। 1 को होल स्क्वायर हुने भयो 1 हो है। त्यो भनेको 1 को होल स्क्वायर भनेको 1 हो। माइनस साइन स्क्वायर 30 डिग्री भनेको कति हो, साइन 30 डिग्री भनेको 1 अपन 2 हो। अब म उता गइनँ है, त्यो मैले हेर गर, मलाई त अब थाहा हुन्छ 1 अपन 2 हो। 1 अपन 2 को के रहेछ, होल स्क्वायर रहेछ है। 1 अपन 2 को होल स्क्वायर। ल ल हेर अलिकति स्क्वायरहरू उस गर्न 1 माइनस 1 बाई 2 को whole square upon tan 60 भनेको कति हो, tan 60 भनेको साइन 60 भनेको पहिला जान्न पर्यो रुट 3 बाई 2 हो। अनि यता भनेको 1 बाई 2 गर्दा त यो रुट 3 हो है। tan 60 भनेको चाहिँ कति हो, रुट 3 हो। ल ल यहाँ अहिले रुट बनाऊँ एउटा। ल ल रुट कति हो? रुट थ्री हो है, रुट थ्री हो। र कस 30 भनेको कति हो? इन्टु कस 30 भनेको साइन 30 भनेको 1/2 हो भने कस 30 भनेको रुट थ्री बाई टू हो है। कस 30 भनेको कति हो? रुट थ्री बाई टू हो। ल फेरि रुट बनाउनु पर्यो, यो अलिकति झ्याउ छ कि रुट सुट बनाउन। ल ल रुट यहाँ म थ्री लेखिदिन्छु है, रुट थ्री थ्री अपन टू है। यो अपन टू चाहिँ बाहिर हो है, यो बुझ्यौ? ल अपन टू हेर हेर यस्तो लेखिदिन्छु, यहाँ त मिल्छ। ल अपन टू है। अब हेर त वान, अब यो अलिकति ठुलो बनाऊँ है यसलाई। ल अब यी सकियो, मैले भ्याल्यु राखेँ, tan 60 भनेको रुट थ्री, कस 30 भनेको रुट थ्री बाई टू। अब यसलाई चाहिँ अब is equal to गरेर सल्भ गर। वान माइनस वान बाई टू भनेको कति हो? वान माइनस वान बाई फोर हो। One minus one, one minus one upon four हो है। यो भनेको वान माइनस वान अपन फोर, बुझ्यौ? Divided by root three into root three भनेको कति हो? रुट थ्री इन्टु रुट three भनेको एउटा थ्री हो, हो सरी थ्री, ल अपन टू, अपन टू। अब हेर त यो is equal to गर वान माइनस वान बाई फोर भनेको कति हो? थ्री अपन फोर हो, हो कि होइन? थ्री अपन फोर। त्यहाँ मैले अघिको जसरी एलसिएम लेखेँ क्या, मतलब वान माइनस वान बाई फोर यहाँ यसरी राख, अनि four into one minus one upon four हुन्छ। अपन यहाँ कति भयो? थ्री अपन टू। अलिकति टाइम खान्छ कि यो यस्तो ट्रिग्नोमेट्रीले, पछि सुरु गर्नु पर्ने भन्ने रहेछ। ल okay, three upon four by three upon two. अब के हुन्छ यहाँ चाहिँ मैले अलिकति जान्न पर्छ, is equal to three upon four. अब हेर है यहाँ के हुन्छ, थ्री अपन फोर हेर के हुन्छ भन्थ्यो मैले, चारवटा भयो भने इन्टु इन्टु, तर के हुन्छ त्यो माथि जान्छ, टू माथि जान्छ, अपन थ्री तल आउँछ, बुझ्यौ? त्यो टू तल गयो अपन तल जान्छ, अनि थ्री चाहिँ के आउँछ तल आयो। ल यसरी गर, थ्री is equal
यो नि वान आउँछ होला।
थ्री थ्री क्यान्सल भयो, टू अपन फोर भनेको वान अपन टू हो, हो कि होइन? Two one the two, two two the four काटेको त हो नि। यो थ्री थ्री क्यान्सल भयो, थ्री थ्री क्यान्सल भयो होइन, two one the two, two two the four काटेको क्या, बुझ्यौ? यहाँ two one the two, two two the four, ल यसरी काटेर वान अपन टू आएको भ्याल्यु यसरी निकाल्ने, बुझ्यौ? अब काहीँ यस्तो केही मिस्टेक छ झुकेर भयो भने यताउति, अब होइन टिचर त हो, गल्ती हुनसक्छ, कहिलेकाहीँ त्यहाँ मिस्टेक छ भने मलाई भन्न सक्छु है, त्यहाँ मैले गरेर है त, आफू त्यहाँ मैले सिकाउने हो सरहरूलाई, त्यस्तो हुनु पऱ्यो। ल ओके, यो पनि म क्लियर गरिदिन्छु है अलरेडी। र त्यो मलाई अब एउटा एकदम इम्पोर्टेन्ट 5-4 मार्क्समा सोध्ने, यो यसरी सोध्छ क्या, प्रुभ that.
Sir time नै छैन।
टाइम हुन्छ। पख है, म माइक्रोसफ्ट वर्ड सेयर गर्छु, यहाँ भन त। ओके होइन, भ्याइन्छ त्यो लिएर यहाँ। अब त्यहाँ मलाई एकदम इम्पोर्टेन्ट, मतलब एकदमै सोध्ने भनेको prove that sin 60 is equal to 2 sin 30 into cos 30, 2 sin 30 into cos 30, cos 30 is equal to 2 tan 30, 2 tan 30 upon 1 plus tan square 30। यो चाहिँ इक्जाम्पलमा पनि छ है, तर म त्यसलाई बुझाउने कोसिस गर्छु। 1 plus tan square 30, ल tan square 30 degree भ्याइन्छ यति है। ल ओके, sin 60 सुरुमा एलएचएस लिग, एलएचएस लिग है, तिनवटा प्रुभ गर्ने है। कति छ sin 60, साइन 60। ल, मैले डिग्री लेखिनँ अहिले, त्यहाँ मैले आफैले त्यहाँ साइन 60 डिग्री लेख्ने है। ल, साइन 60 डिग्री भनेको, Sine 60 भनेको √3/2 हो।
sir.
साइन 60 डिग्री भनेको कति हो? √3/2 हो। ल, √3/2 है। त्यो मैले त्यहाँ हेर्न सक्छौ, √3/2 आउँछ है।
सर।
यो रुट पनि पहिल्यै उस रेडी पारेर राख्न पर्दो रहेछ, गल्ती भयो त। ल, रुटले अलि जाऊ गरे आज। त्यहाँ हुन्छ कि सिम्बलमा हुन्छ, तर कहिले खोज्न जान्छ आउँछ भनेर। साइन 60 भनेको कति रहेछ? √3/2। ल, √3 मैले अपन टू चाहिँ तल लेखेँ। ल ल, अपन टू लेखिदिएँ है। √3 अपन टू रहेछ। अब सबै √3 अपन टू निकाल्न पर्यो। अब एमएचएस होइन, मतलब बिचको भनेको क्या हो क्या, मिडल साइड, त्यो मिड साइड हो क्या, बिचको हो क्या है। Left hand side, middle side र लास्ट राइट ह्यान्ड साइड भन्छ। अब 2 sine 30 into cos 30 हो, 2 sine 30 into cos 30 degree। अब हेर्दा 2 sine 30, 2 into sine 30 भनेको कति हो? 1 अपन टू हो, इन्टु कस 30 भनेको कति हो? √3 अपन टू हो। कति हो? √3 अपन टू हो।
√3 upon 2.
ल ल है, मैले यहाँ √3 लेखिदिएँ। अब यहाँ डाइरेक्टली √3 अपन टू, अलिकति ठुलो बनाइदिएछु फेरि। ल, √3 अपन टू है, बाहिर हो त्यो। अब यो काट्दाखेरि हेर त, त्यहाँ मैले काट्दाखेरि 2 into 1/2, 2 2 काटियो भने चाहिँ के आयो? √3/2 नै आयो, बुझ्यौ? यो पनि के आयो? √3/2 नै आयो है। यो चाहिँ काट, त्यहाँ मैले त्यति नै आउँछ है। ल, अहिले यति छोडिदिउँ। अब right hand side गऱ्यो भने के छ? 2 tan 30 30 upon 1 plus tan square 30, 1 plus tan square 30 degree, square 30 degree। ल, अब यसलाई त्यहाँबाट आफै गर है। टु इन्टु गर, टेन 30 भनेको कति हाल? वान अपन √3 हाल, वान अपन √3 हाल, वान अपन √3 हाल होइन, सक्छ त्यो मैले। 2 into 1 upon √3 हाल हेर्या, अनि प्लस ट्यान स्क्वायर 30 भनेको पनि वान अपन √3को होल स्क्वायर हाल, बुझ्यौ? अनि त्यहाँ मैले त्यहाँ यसो बुकतिर नि हेर उस चाहिँ, अनि त्यहाँ चाहिँ त्यहाँ मैले चाहिँ यसलाई पनि हामीले कसरी गर्दा गर्दा यहाँ कति आउँछ, यो मैले गर्दै गर्दै गयो भने चाहिँ कति आउँछ, लास्टमा आउने भनेको एलएचएस नै हो डाइरेक्ट। त्यो जे एमएसमा आयो आरएचएसमा पनि त्यही आउँछ, सबै त्यसरी आउँछ क्या है त। अहिले टाइम अलि भएन, सो मैले यो कम्प्लिट गरेको छैन। यो त्यहाँ मैले टेन 30 भनेको कति हाल? वान अपन √3 हाल, अनि यो भ्याएको ल। Okay, this much for today.
Yes.
र तिमीहरूको होमवर्क चाहिँ तिमीहरूले गर्नुपर्छ, यो जति पनि छ यो यहाँ सार्ने नोटमा, अनि मलाई पठाउने, मलाई अझै पठाउने, सबै सारेर यति मैले दिएको जति सबै सारेर पठाउने। अनि वानको म दिन्छु C Q C I Q, यो गर ल, वानको सिआइक्यू गर, अनि फाइभको एजिआई, ल फाइभको एजिआई है, फाइभको ए कमा जी कमा I, यो गर। Page number 247, page number 246 र 247। ल, यति चाहिँ होमवर्क गर है। यो चाहिँ तिमीहरूको होमवर्क। मलाई पठाउने, मलाई सबै पठाउने, सबै नोट सारेर यति पठाउने, 3 मार्क्सको।
Okay sir.
ल, सबैले यति गरेर नोट सारेर पठाउने, म भिडियो हालिदिन्छु। Okay, bye bye everyone.
Bye bye sir, have a good day.
Sir.